दर्शकहरू नमस्ते। कार्यक्रम खिचडी लिएर तपाईहरुको माझमा उपस्थित भइसकेको छु। म कार्यक्रम सञ्चालक लोकतन्त्र पन्थे राप्ती दर्पण टेलिभिजन मार्फत तपाईहरुको माझमा कार्यक्रम खिचडी लिएर आउने गर्छौँ। हामी प्रत्येक हप्ताको आजकै दिन तपाईहरुको माझमा यही समयमा आउने गर्छौँ र कार्यक्रम खिचडीमा हामीले विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। कहिले कलाकारहरू पर्नुहुन्छ, कहिले समाजमा रहेका चर्चित जसले समाजमा राम्रो काम गरेको छ उहाँको बारेमा केही कुराकानी गर्ने गर्छौँ र कहिले कलाकारहरूसँग कलाकारिता क्षेत्रको बारेमा कुराकानी गर्ने गर्छौँ र कहिले समाजमा रहेका वयोवृद्धहरूसँग हामीले कुराकानी गर्ने गर्छौँ र कहिले श्रीमान श्रीमतीको एक युगल जोडीलाई लिएर उहाँको वैवाहिक जीवनको बारेमा र उहाँको माया प्रेमको बारेमा र उहाँको वैवाहिक जीवन कसरी लभ म्यारेज अथवा माघे विवाह कसरी भयो त्यसबारेमा श्रीमान श्रीमतीको एक युगल जोडीलाई लिएर हामीले कुराकानी गर्ने गर्छौँ। र आजको हाम्रो यस स्टुडियोमा हुनुहुन्छ एकजना कलाकार, हाम्रै लमही नगरपालिका निवासी हुनुहुन्छ। उहाँसँग आज हामीले धेरै कुराकानी गर्नेछौँ कलाकार क्षेत्रको बारेमा। हाम्रो बिचमा हुनुहुन्छ सन्तुराम चौधरी। कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर हजुर, धन्यवाद। नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु सर।
गीत सङ्गीतमा लाग्नु भएको छ होइन?
हजुर, गीत सङ्गीतमा लागिएको छ।
गीत कहिलेदेखि लाग्नुभयो गीत सङ्गीतमा?
अब सामान्यतया त हामीले गीतहरू गाइराख्ने यताउता हुन्थ्यो होइन, तर यसरी लागेको चाहिँ मेरो चाहिँ खासै धेरै चाहिँ लङ भएको छैन। लगभग एक वर्ष हुन लाग्छ मेरो सङ्गीत क्षेत्रमा लागेको, तैपनि दर्शकहरूले धेरै नै माया गरिरहेछन् भनौँ।
ए, दर्शकहरूले धेरै माया गरिरहनु भएको छ। एक वर्ष भयो तपाईँ साङ्गीतिक फिल्डमा उत्राउनु भएको।
हजुर,
तपाईँ एक वर्षमा तपाईँले दर्शक श्रोताको प्रतिक्रियाहरू कस्तो पाउनु भएको छ?
दर्शकहरूले चाहिँ जे होस् राम्रो प्रतिक्रिया दिएका छन्, जे होस् रहेछ कार्यक्रमहरू चलाउँदा पनि दर्शकहरूले चाहिँ भन्ने धेरैले नै कुरा गर्छन्, बहुत राम्रो स्वर रहेछ, हामीलाई थाहै थिएन भन्ने कुरा आउँछ, अनि गानाहरू पनि राम्रै रहेछ भन्ने आइरहेछ दर्शकहरूबाट।
रेकर्ड कतिवटा गीत गरिसक्नुभयो?
रेकर्ड चाहिँ अहिले हाललाई मेरो दुईवटा फिक्स रेकर्ड हो, त्यसपछि अरू रेकर्डिङको लागि तयारीमा छु म। लगभग यही महिनामा फेरि एक दुईवटा गानाहरू फेरि रेकर्ड गराउने नै लक्ष्य लिएको छु मैले।
ए, लक्ष्य लिनु भएको छ। अवश्य पनि तपाईँको यो लक्ष्य सफल होस्।
हजुर
तपाईँ आगामी दिनहरू तपाईँका अझै प्रगतितिर लम्किदिरहुन्, हाम्रो शुभकामना छ भन्न चाहन्छौँ।
हजुर
दर्शकहरू, आज हाम्रो बिचमा हुनुहुन्छ गायक सन्तुराम चौधरी। उहाँले एक वर्षबाट मात्रै गीत सङ्गीतमा लाग्नुभएको थियो। धेरै दर्शक श्रोताको माया पाउनु भएको छ। उहाँलाई सबैले चिन्नुहुन्छ। अहिले एउटा पहिला सामान्य नागरिक, अहिले चाहिँ एउटा सन्तुराम चौधरी एउटा गायक हुनुहुन्छ, उहाँ एउटा कलाकार हुनुहुन्छ भन्ने कुरा उहाँलाई अहिले सबैले चिन्नुहुन्छ। र तपाईँभित्र पनि कुनै प्रतिभा छ, तपाईँले गाउन सक्नुहुन्छ र तपाईँलाई कुनै गीत गाउने अवसर मिलिरहेको छैन, यस्तै टेलिभिजनको स्टुडियोमा आएर कुरा गर्ने तपाईँलाई पनि मन छ भने तपाईँभित्र रहेका प्रतिभाहरू दर्शक र श्रोतामा पुर्याउने हामीले तपाईँलाई अवसर दिनेछौँ। र त्यो अवसर दिनको लागि तपाईँले टेलिफोन नम्बर 082 540 323 र 98 478 59 521मा तपाईँले कल गर्नुपर्ने हुन्छ। तपाईँलाई हामी अवसर दिनेछौँ यो पनि भन्न चाहन्छौँ। र हामी फेसबुक लाइभमा पनि छौँ यति बेला।
हजुर,
र हाम्रो सुनिल के सौरागले चाहिँ के भन्नुभएको छ भने बधाई छ, बधाई छ सीतारामजीलाई भनेर भन्नुभएको छ।
ए ल धन्यवाद सुनिल सरलाई पनि धन्यवाद छ।
र अब तपाईँ सन्तुराम हजुरले चाहिँ अब एउटा पहिलो गीत हाम्रो दर्शक र श्रोतालाई सुनाइदिनु पर्यो।
हजुर, मेरो पहिलो रेकर्ड गाना थारू गाना नै हो। लगभग यो गानालाई मलाई सपोर्ट गर्ने मेरो घुम्नाको सायद धेरैले चिन्छन्, बसन्ती चौधरी गायिका हुनुहुन्छ, उहाँले मलाई यो गानामा धेरै सपोर्ट गर्नुभएको थियो। उहाँलाई पनि धेरै नै धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि उहाँले गर्दाखेरि मैले आज यहाँसम्म पुग्न सफल भएँ।
सफल हुनुभएको छ।
अनि उहाँको मात्र होइन, धेरैजनाहरूको आँट छ हाम्रो यहाँ, त्यो सायद भन्दै गरौँला।
हजुर,
मेरो गाना चाहिँ सुरुमा थियो सपनामे देख्नु भन्ने गाना थियो, त्यो चाहिँ एकदम धेरै कार्यक्रममा गाइरहेको छु मैले। अब त्यो गाना पनि एकदम राम्रो आएको छ। दर्शकमा मैले के भन्न चाहन्छु भन्दाखेरि यो गाना अवश्य पनि मन पराउनुहुन्छ भन्ने आशा राखेको छु। यो गानालाई म सुनाउन चाहन्छु है।
अवश्य सुनाउन सक्नुहुन्छ।
सब थारू गाना हो, माया गर्नुहोला।
हजुर।
सपना में देख लूँ तू हिम्मै, विपना में देख लूँ तू हिम्मै, अंगना में निम्बिया की छाँव तिर, चलती डगरिया मरलू नजरिया, तू हिनका समझाऊं मैं, तू हिन कैसे फसाऊं मैं। चलती डगरिया मरलू नजरिया, तू हिनका समझाऊं मैं, तू हिन कैसे फसाऊं मैं। हजुर सर, गानाको बोले माया जालमा पारौँ भन्ने एउटा
अवश्य पनि यो तिमीलाई कसरी म आफ्नो माया जालमा पारू पारू भन्ने चाहिँ एउटा युवा युवतीलाई माया प्रेममा चाहिँ बढी चाहिँ
यसलाई चाहिँ माया प्रेमको अलिकति गाना छ यो, एकदम राम्रो छ यो माया प्रेमको गानामा अलिकति त्यस्तै आधारित छ सर।
त्यस्तै माया प्रेममा यसको भिडियो निर्माण गर्नुभयो।
यसको भिडियो निर्माण चाहिँ अझै भएको छैन सर। अब अरू पनि मेरो गानाहरू आउँदैछन्, अनि त्यसपछि तिनी गानाहरूलाई लिएर सबै सँगै एकमुष्टै भिडियो बनाउने एउटा निर्माण एउटा योजना छ मेरो।
लिएर सँगै भिडियो निर्माण गर्ने।
लगभग यो 2018मा चाहिँ यिनी गानाहरू सायद दर्शक माझको सबैको सामने पुग्छ भन्ने एकदम राखेको छु मैले।
ए दर्शक माझ ल्याउने लगभग तयारीमा हुनुहुन्छ सन्तुराम चौधरीजी।
हजुर
आज हामी तपाईँसँग राप्ती दर्पण टेलिभिजनको कार्यक्रम खिचडीमा छौँ।
हजुर हजुर
तपाईँसँग कलाकार क्षेत्रको बारेमा, तपाईँ कलाकार क्षेत्रमा कसरी प्रवेश गर्नुभयो भन्ने कुरामा हामी कुराकानी गरिरहेका छौँ र हामी फेसबुक लाइभमा पनि छौँ यति बेला हाम्रो विभिन्न ठाउँबाट।
हजुर हजुर
अब हाम्रो विभिन्न देशमा सबैले हेरिरहनु भएको छ होइन?
हजुर हजुर
र तपाईँ कलाकार क्षेत्रमा प्रवेश गरेको एक वर्ष भयो, त्यो तपाईँको कसरी चाहिँ प्रवेश गर्नुभयो, कसरी चाहिँ तपाईँको एकाएक सोच आयो कलाकार क्षेत्रमा, अथवा को मार्फत कसरी एक्कासी यसमा परिवर्तन भयो?
हजुर, एक वर्ष भयो। यस्तो भयो, म खुबी र कला त म सानैदेखि थियो। मैले सानैमा गाई भैँसी चराउँदाखेरि त्यो बेलादेखि नै मैले गीतहरू गाइरहन्थेँ।
हजुर
अब खेततिर गाई चराउन जाने, गीत गाउने, साथी ग्वाला जति ग्वालाहरू हुन्छन् तिनीहरूलाई, जस्तै आएका साथीहरूलाई तिनीहरूलाई सुनाउने, तिनीहरूको मन छुने, त्यस्तो चाहिँ धेरै नै हुन्थ्यो।
हजुर।
किन भन्दाखेरि धेरैले गाई ग्वाला गर्दाखेरि साथीहरूले पनि मेरो गानाहरू धेरै मन पराउँथे, किन भन्दाखेरि तपाईँ बहुत राम्रो गाउनुहुन्छ। अनि त्यही सन्दर्भमा चाहिँ म केही समय दुई तिन वर्ष, 3 वर्ष जति म घोराइ बसेर पढ्दाखेरि
खेत गोला जाँदा पनि तपाईँ गाउनुहुन्थ्यो?
गाउँथेँ। त्यो बेला गाउँदाखेरि यस्तो साथीहरू जति सुन्ने साथीहरू पनि तपाईँमा खुबी रहेछ, कला रहेछ भन्ने एउटा साथीहरूबाटै नै प्रोत्साहन, सबभन्दा त्यहाँबाट नै मलाई उत्साह दिन्थे साथीहरूले।
साथीहरूले उत्साह दिनुहुन्थ्यो?
तब त माथिसम्म पुग्छस्, एक न एक दिन त माथिसम्म पुग्छस् भन्ने एउटा साथीहरूले नै मलाई उत्साह त्यहाँबाट प्रोत्साहन भयो। अनि त्यस्तै गर्दै गर्दाखेरि म चाहिँ घोराही गएँ। घोराही लगभग पद्मोदय पब्लिक नमुना उच्च माविमा पढ्दाखेरिमा त्यहाँ पढ्दाखेरि स्कुल मार्फत नै मैले एउटा कम्पिटिसनमा पनि भाग लिएको थिएँ। तर त्यो बेला मसँग गीत गाउने कला थियो र त्यही भएर स्कुलले माया गरेर मलाई त्यो कम्पिटिसनसम्म पुर्यायो होइन। अनि त्यो कम्पिटिसनमा उ गर्दाखेरि जे होस् त्यहाँबाट पनि एकदम राम्रो स्कुलको एउटा नाम राखिदिएँ मैले होइन।
हजुर।
अनि त्यो कम्पिटिसन स्कुलको नाम राखेपछि त्यो लगभग सरले हौसला प्रदान गर्नुभयो, सरले नै उहाँबाट नै मलाई उत्साह दिनुभयो कि रहेछ।
स्कुलको नाम राखिदिनु भयो, सरहरूले पनि तपाईँलाई हौसला प्रदान गर्नुभयो।
अनि त्यहाँका स्कुलका साथी क्लास साथीहरूले पनि ल त त एकदम राम्रो छ त, त्यो त त्यहाँ माथिसम्म गाउनुपर्ने रहेछ भन्ने जस्तो धेरैको सल्लाह आयो। अनि त्यो बेला चाहिँ कम्पिटिसन लड्दाखेरि चाहिँ प्रायः नेपाली गाना, त्यो बेला चाहिँ मेरो गानाहरू थिएन, त्यस्तो रेकर्ड गर्ने त्यस्तो लक्ष्य थिएन, तर गाएका गानाहरू गाएँ, जे होस् धेरैले त्यहाँ पनि माया गरे हुन्। त्यसपछि त्यस्तै क्रममा आएपछि म चाहिँ त्यही क्रममा गर्दाखेरि आफ्नो पढाइलाई स्थगित गरेर व्यवसायतिर लागियो। अनि व्यवसायतिर लागेपछि एकदम बिजी भइगयो म, टाइम दिन सकिएन होइन, गीत सङ्गीतमा त टाइम दिन सकेन।
हजुर। सङ्गीतमा, गीत सङ्गीतमा टाइम दिन सक्नु भएन।
त्यसपछि हाम्रा यहीँ लमैका कलाकारहरूले चाहिँ धेरैले प्रोत्साहन गरे के, यादव दाईले, यादव सर, सुधीर सर अनि राजेश ओली, उहाँहरूले चाहिँ सचेत बिराई बाबु तिमी गर, तिमी गर्न सक्छौ भन्ने एउटा उहाँहरूको चाहिँ भनाइ आएपछि ल ठिक छ।
उहाँले
मैले यो सुरुमा सल्लाह लिँदाखेरि मैले यादव दाईसँग सल्लाह लिएँ, दाजी मलाई यस्तो गानाहरू एकदम रहर छ, गाना एकदम इच्छा छ, तर मलाई खुबी र कला केही छैन, कसरी जाने, के गर्ने।
र गाउन इच्छा छ, केही छैन।
अनि उहाँले भन्नुभयो, उहाँले चाहिँ के भन्नुभयो भनेपछि तपाईँ हाम्रो थारू गायिका बसन्ती चौधरी यहाँ चर्चित गायिका हुनुहुन्छ, उहाँ चाहिँ उहाँसँग भेट्नुहोस् र उहाँसँग केही कुरा लिनुहोस्।
अनि उहाँसँग म उहाँकै घरमा गएर कुराकानी गर्दाखेरि उहाँले उहाँसँगै गीत गाउँदाखेरि उहाँले पनि भन्नुभयो, बसन्ती चौधरीसँग चिनजानी पहिलेदेखि थियो, बोलीचाली भइरहन्थ्यो होइन।
उहाँसँग चिनजान थियो कि नै बसन्ती चौधरीसँग?
तर उहाँले पनि सुरुमा अचम्मित हुनुभएको थियो, किन भन्दाखेरि उहाँ चाहिँ हाम्रो यो सन्तुराम भाइले गीत गाउँछ भन्ने उहाँलाई थाहा थिएन के।
थाहा थिएन।
पहिलोपटक उहाँको घरमा गएर मैले के छ कसो छ उहाँको विषयमा बुझ्दाखेरि उहाँले के भन्नु भनेपछि ल एउटा गाना सुनाउनुहोस् त भनेर सुनाउनु भयो, कस्तो रहेछ स्वर उहाँले नै सुन्न चाहनुभयो। अनि मैले एउटा थारू गाना गाएको थिएँ, त्यो पनि दर्शकलाई त्यो गाना मैले बसन्ती चौधरीले सुनाएको थिएँ।
हाम्रो दर्शकलाई
त्यो गाना चाहिँ लेहेङ्गा फरियम थियो, सायद त्यो दर्शकहरूले सुनिराख्नुहुन्छ यो गाना।
सुनाइदिन सक्नुहुन्छ? हजुर,
लेहेङ्गा फरियम देख्लु तु हिन्हा दूर से मुस्कैठो, लेहेङ्गा फरियम देख्लु तु हिन्हा दूर से मुस्कैठो, तु सुन्दरी मोर जियारा लल्चैथो, तु सुन्दरी मोर जियारा लल्चैठो, कन्धम रुमल पुट्ठम धोती हाँ छल्को छल्को नेङ्गठो, कन्धम रुमल पुट्ठम धोती हाँ छल्को छल्को नेङ्गठो, मोर छैली हो मैया जी नमर हो, मोर छैली हो मैया जी नमर हो, मुस्की मरलो तू लजाकर हाँ मन छैको छैको करल, मुस्की मरलो तू लजाकर हाँ मन छैको छैको करल, घेचम सुतिया नाकम नथिया मुहा तोहर दुनिया, घेचम सुतिया नाकम नथिया मुहा तोहर दुनिया, मैया भरल फोटो खिच्लु हाँ नैना मिला कर, मैया भरल फोटो खिच्लु हाँ नैना मिला कर, दगरेम बोल होई छैली माया से मुस्का कर, दगरेम बोल होई छैली माया से मुस्का कर। हजुर,
यस्तो अत्यन्तै अत्यन्तै मिठो गीतहरू गाउनुभएको छ।
यो गाना चाहिँ उहाँले सुनाउँदा ल रहेछ कला।
तपाईँले पहिलोचोटि गीत रेकर्ड गरेको कुन गीत?
मेरो यो सपनामा देख्नु भन्ने एउटा अघि नै सुनाएको थिएँ, त्यो गाना मेरो पहिलो रेकर्ड हो।
त्यही गीत त्यो रेकर्ड कहाँ गर्नुभयो?
यो रेकर्ड चाहिँ काठमाडौँ नै गरियो।
काठमाडौँ। यो कसको सहायतामा अथवा?
यो चाहिँ हाम्रो चाहिँ यो रेकर्ड चाहिँ हाम्रो सहायता चाहिँ सबैको सहायता हो, सबै यहाँ लमैवासी लमै कलाकारहरूको सहायताले
हजुर,
भयो। त्यसपछि यो गाना चाहिँ रचना गर्नुभएको थियो हाम्रो त्यहाँ बसन्ती चौधरीले नै यहाँ गाना रचना गर्नुभएको थियो। उहाँकै शब्दलाई मैले चाहिँ म गर्छु भनेर उहाँले एउटा गानाले चान्स दिनुभयो। त्यसपछि त्यस्तै गर्दै अहिले चाहिँ धेरैले माया गरिरहेछन्, हो कला रहेछ भनेर धेरैले नै माया गरिरहेछन्।
धेरै। जस्तै तपाईँले त्यो गीत रेकर्ड गर्नुभयो होइन, त्यो रेकर्ड गर्दा तपाईँलाई कस्तो महसुस भयो?
हजुर,
तपाईँ पहिलोचोटि स्टुडियोभित्र छिरेर गीत रेकर्ड गराउँदाको पल?
यस्तो कस्तो भयो भन्दाखेरि सुरुमा स्टुडियोमा म लाइफमा फर्स्ट पटक त्यो स्टुडियोमा जाँदाखेरि यस्तो महसुस भयो कि म केही ठाउँमा आएछु भन्ने जस्तो महसुस भयो क्या। अब के हुने होला त्यहाँ गएपछि, के हुने होला, मैले त्यहाँ हाम्रो त्यहाँको मन जित्न सक्छु कि, त्यहाँ स्टुडियोको साहु हुनुहुन्थ्यो विपिन आचार्य, उहाँको मैले मन छुन चान्स जित्न सक्छु कि, उहाँले अब उहाँ त महान कलाकार हुनुहुन्छ विपिन आचार्य, एकदम महानता बोकेको हुनुहुन्छ।
विपिन आचार्य। हजुर,
अनि उहाँले चाहिँ के भन्नु भन्दाखेरि उहाँले पनि मेरो गएँ त्यहाँ गएर त्यत्तिकै उहाँसँग कुरो गरेँ, उहाँलाई मेरो उहाँ बानी व्यवहार त्यहाँ गएर लगभग उहाँसम्म तपाईँको गाना बनाउने धेरै विधिहरू हुन्छन्, तर त्यो बेला फेरि अहिले मुगलिङ जाम थियो, लगभग दुःख सङ्घर्ष गर्दै त्यहाँसम्म पुगेर हजुर।
पुग्नुभयो,
त्यसपछि त्यहाँ गइसकेपछि के भयो भन्दाखेरि त्यहाँ विपिन दादाले के भन्नु भन्दाखेरि उहाँले पनि एउटा गाना सुन्न इच्छा गर्नुभयो कि, किनभने फर्स्ट पटक उहाँसँग भेट हुने मेरो फर्स्ट पटक ऊ थियो।
इच्छा गर्नुभयो फर्स्ट पटक।
अनि उहाँले चाहिँ एउटा गाना सुन्नु, उहाँलाई चाहिँ अलिकति त्यहाँ गएपछि डर त्रास हल्का त लाग्थ्यो, पछि चाहिँ उहाँ विपिन दादाहरूसँग त्यो घुलमिल हुँदाखेरि म एकैछिनमा डर त्रास त्यहाँ सब हटेको क्या, हट्यो डर त्रास, त्यस्तो चाहिँ फिलिङ भएन।
डर त्रास कतिको लाग्यो तपाईँलाई? ढाले? ए सब हट्यो हट्यो।
पछि रेकर्ड गर्दाखेरि मलाई डर त्रासको फिलिङै भएन।
विपिन आचार्यले के भन्नुभयो तपाईँलाई?
विपिन आचार्य दादाले चाहिँ के भन्नु भन्दाखेरि तपाईँले मलाई एउटा गीत सुनाउनुहोस् भन्ने, उहाँलाई चाहिँ मैले एउटा ऱ्याप गीत सुनाएको थिएँ कि एउटा कमेडी गाना थियो, अलिक हँसाउने टाइपको, थोरै टुक्क गाएको थिएँ।
कुन गीत सुनाउनु भएको थियो लगभग? ल सुनाउनुहोस् त त्यसो।
त्यो चाहिँ यस्तो थियो, उहाँले पनि धेरै मजा लिनुभयो र हाँस्नुभयो भने त्यो गाना सुन्दाखेरि। विपिन दादा म तपाईँले देखाएर गीत गाउँछु भन्दाखेरि हुन्छ देखाएर गाउनुहोस्, उहाँले हाँस्नुभयो नि। गाना अलिकति ऱ्याप थियो, त्यस्तो गाना थियो।
यो मेरो साथी हो सुकेको जिउ, दसमाना भात खान्छ चार पाती घिउ, तै पनि लाग्दैन यसको जिउ, या या ठिक्क भन्दाखेरि उहाँले यस्तो मजाको हाँस्नुभयो क्या भाइले, ओहो पुरै पुरै मन खुसी पारिदिनु भयो भन्ने जस्तो उहाँको इच्छा आयो कि। तर उहाँ बस्दाखेरि रेकर्डिङ स्टुडियोमा बस्दाखेरि उहाँले विपिन दादाले धेरै नै साथी मार्फत सुन्न पाएँ कि लमैबाट एकजना भाइ आएको थियो, बहुत राम्रो गीत गाउने रहेछ र बहुत राम्रो कलाकारिता छ त्यसमा एउटा, उहाँले चाहिँ भन्नुभयो। त्यो उहाँले डाइरेक्ट मसँग भन्नुभयो, तर साथीहरूको जस्तै अरू कलाकारहरू लमैबाट जाने कलाकारहरूले उहाँले मुखबाट सुने कि, अनि
उहाँलाई अरू साथीहरूलाई भन्नुभएछ,
अरू साथीहरूले भन्दाखेरि कति नै एउटा महानता बोकेको एउटा आउनुभयो, एउटा गाना रेकर्ड गराउनु भयो, अनि घमण्डको कुरा के गर्नु भएन, लगभग एकदम जे यथार्थ कुरा त्यही कुरा गरेर त्यही सिस्टमले जानुभयो।
तपाईँलाई अरू साथीहरूले सुनाउनु भयो।
बहुत खुसी लाग्यो। धेरै कलाकारहरू हुन्छन् घमण्ड बोकेर आउँछन्, तर त्यो बाबु त्यो भाइमा मैले कहिले घमण्ड देखेन, बहुत राम्रो कलाकार थियो। उहाँले भन्दाखेरि मलाई पनि छाती एकदम गर्व भयो क्या।
एकदम खुसी लाग्यो, गर्व भयो।
उहाँले सम्झिराख्नुहुन्छ, टाइम टाइममा फोन गरिराख्नुहुन्छ, अब कहिले आउने हो बाबु भन्नुहुन्छ।
अनि ए अनि एउटा अहिले कतिवटा गीत रेकर्ड गर्नुभयो?
अहिले चाहिँ दुईवटा भयो सर,
दुईवटा गीत रेकर्ड गरिसक्नुभयो, एउटा त्यही पहिलो सुरुकै गाउनुभयो होइन?
सुरुको भयो हजुर।
अनि अब अर्को कुन गीत रेकर्ड गर्नु?
अर्को छ कोयलिया तु कहिले कहिले पुकार भन्ने छ गाना, त्यो गाना पनि लगभग चाँडै नै बजारमा आउँछ।
रेकर्ड गरिसक्नु भएको छ होइन?
हजुर हजुर, त्यो गाना चाहिँ दर्शकहरूलाई म सुनाउन चाहन्छु भन्दाखेरि यो कोयलिया तु कहिले कहिले पुकार भन्ने एउटा, यो पनि थारू गानै हो, प्रायः थारू गाना नै मेरो बढी रेकर्ड छ।
कस्तो खालको गीत हाम्रो दर्शकलाई सुनाइदिनु न। हजुर हजुर
यो गाना म दर्शकमाझ सुनाउन चाहन्छु, दर्शकहरूले माया गर्नुहुन्छ यो गानालाई पनि।
सुनाउनुहोस् अवश्य। अब आज हाम्रो राप्ती दर्पण टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूले आतुर हुनुहुन्छ सन्तुराम चौधरीको गीतहरू सुन्नको लागि, तपाईँले सुनाइदिन सक्नुहुन्छ।
हजुर हजुर। कोयलिया तू कही के कैले पुकार, कोयलिया तू कही के कैले पुकार, करे जवाते लागे रे कतार, मधुर मधुर तोरे बरसे रे नैना, तोहरे सपनवा में तरसे नयनवा, कोयलिया तू कही के कैले पुकार, करे जवापे लागे रे कतार। गाना यो गाना चाहिँ हजुर
रातिन्जेल रेकर्ड गरिसक्नु भएको छ। कस्तो यो सिङ्गल हो कि अथवा त्यो?
यो सिङ्गल सिङ्गल छ, सिङ्गल गाना यो बसन्ती म्याडमको छुट्टै छ र हाम्रो मेरो चाहिँ छुट्टै छ।
ए अब भिडियो निर्माण गर्ने तयारीमा हुनुहुन्छ?
भिडियो निर्माण गर्ने तयारीमा छु, धेरैले माया गरेका छन् यो गानालाई। त्यसपछि गाउँको साथीहरूले चाहिँ जस्तै इच्छा राख्ने कलाकार, जस्तै मोडल खेल्ने कलाकारहरूले उहाँले चाहिँ हामीलाई दिनुहोला यिनी गानाहरू, हामी भिडियो बनाउँछौँ। अब चाहिँ मेरो फेरि के भन्दाखेरि म चाहिँ अझै दुई चारवटा अझै गानाहरू तयार पारिसकेपछि एकैचोटि सबै भिडियो गीतको भिडियो बनाउने एउटा लक्ष्य लिएको छु।
गीत
तर यो 2018 मा पुरा गर्ने एउटा मैले सोच पनि राखेको छु। अब केही समयपछि म सायद काठमाडौँतिर फेरि हिँड्छु, दुई चारवटा गानाहरू रेकर्ड तयार पारेका छन्, तर त्यो गानाहरू धेरैले सहयोग गरिरहेछन्।
रेकर्ड गर्नको लागि
अब आफू त व्यापारी मान्छे, अलिकति टाइम पनि धेरै व्यापार पनि गर्नु पर्यो, तर साङ्गीतिक क्षेत्रलाई पनि त्यस्तै समय दिइरहेको छु म।
व्यापारी मान्छे व्यापार पनि गर्नु पऱ्यो होइन? समय दिइरहनु भएको छ।
धेरै नै एकदम पर्याप्त मात्रामा दिन सकिरहेको छैन। साथीहरूले
साथीहरूले अब समय दिनु पर्यो भनिरहनु भएको छ।
समय भनिराख्नु भएको छ टाइम टाइममा उहाँहरूले चाहिँ।
अवश्य पनि आदरणीय दर्शकहरू हाम्रो बिचमा हुनुहुन्छ यति बेला गायक सन्तुराम चौधरी, उहाँसँग कुराकानी गरिरहेका छौँ। उहाँको मिठो सुमधुर आवाजमा तपाईँहरूले गीत सुनिसक्नु भएको छ। तपाईँभित्र पनि कुनै प्रतिभा छ भने तपाईँले फोन गर्न सक्नुहुन्छ 082 540 323 र 98 478 59 521मा कल गरेर म भित्र पनि कुनै प्रतिभा छ, आफ्नो प्रस्तुतिहरू दर्शक माझ प्रस्तुत गर्न चाहन्छु भनेर तपाईँलाई हामीले यहाँ बोलाउनेछौँ पनि भन्न चाहन्छौँ। र असारको महिना छ, रोपाइँको बेला छ, यति बेला रोपाइँ तपाईँहरूले रोपाइँ गरेर सकिसक्नु भएको छ होला पनि भन्न चाहन्छौँ। र कार्यक्रम हेर्दै हुनुहुन्छ यति बेला राप्ती दर्पण टेलिभिजनमा कार्यक्रम खिचडी। र फेरि पनि म गायक सन्तुराम चौधरीलाई स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
अनि के छ अब यो गीत सङ्गीतमा लागेर पैसा कतिको कमाउनु भएको छ कि अब के छ?
पैसा कमाउने नकमाउने त्यसमा होइन, हामी एउटा हाई लेभलको कलाकार पनि इच्छा छैन, तर दर्शकहरूले चिनुन्, माया गरून्, र दर्शकहरूले सम्झिन् कि फलाने सन्तुरामले लमैबाट एउटा एक त हाम्रो दाङ देउखुरीबाट चौधरी कलाकारहरू लगभग कमै रहेछन् अन्त अरूको रेसियो हेर्दाखेरि, तर यहाँका दर्शकहरूले यति राखुन् कि यहाँ कोही रहेछ लमही बजार एउटा लमही जस्तो ठाउँमा एउटा व्यापार गर्ने र एउटा सङ्गीत क्षेत्रलाई पनि माया गर्दै आउने एउटा रहेछन् भन्ने दर्शकहरूले मनमा राखुन्, त्यही नै मेरो सोच हो।
हजुर,
पैसा
तपाईँको पैसा कमाउने उद्देश्यले यस क्षेत्रमा लाग्नु भएको होइन, लागेको होइन, आफूले पनि सङ्गीत
कमाउने उद्देश्य यो क्षेत्रमा लागे होइन, एउटा मान्छेलाई आफूलाई पनि दर्शकहरूलाई चिनाउने र आफूले पनि सबैको नजरमा चिन परिचित हुने त्यो योजनाले मैले लागेको छु। त्यस्तो पैसा कमाउँछु र केही गर्छु भन्ने त्यस्तो चाहिँ छैन, उद्देश्य चाहिँ छैन।
लागेको हो। पैसा उद्देश्यले अवश्य पनि छैन। भोलि बिहान अब माथि हुँदै गइयो भने अब पैसा पनि कमाइला, तर तपाईँको उद्देश्य भनेको अहिले
हजुर, त्यो आफ्नो ठाउँमा छ त्यो होइन।
आफ्नो ठाउँमा छ। अनि व्यापार व्यवसाय के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ म टेम्पोको व्यवसाय गरिरहेको छु र साइकल व्यवसाय गरिरहेको छु। मेरो दुईवटा व्यवसाय छ लमैमा। अब त्यत्रो व्यवसाय टेम्पोको व्यवसाय छ, ई रिक्सा त नभनौँ, पेट्रोल रिक्सा नै छ। मैले चाहिँ टिभीएसकै टेम्पोहरू बेचिरहेको छु यहाँ लमही देउखुरीमा। अनि त्यसपछि मेरो चाहिँ साइकल पसल छ।
साइकल पसल छ।
साइकल पसल छ मेरो। मलाई सायद धेरै नै सुरुदेखि नै बिजनेसमा लागेको भनेको मेरो साइकल पसलबाटै हो। साइकल पसल चाहिँ मेरो पहिले सुरु सुरुमा दाइले साइकल बनाउँथ्यो के अरे, अनि दाइसँगै गर्दा गर्दै मैले पनि साइकल बनाउन सिकेँ।
ए
अनि दाइकै मायाबाट मैले घोराइसम्म पढ्न पुगेँ। त्यसपछि दाइले नै गर्दाखेरि म घोराइसम्म पढेँ। त्यसपछि त्यहाँसम्म पनि धेरै नै पढ्ने अवसर मिल्यो। त्यसपछि पढाइ छोडेपछि चाहिँ अहिले चाहिँ म व्यवसायमै लागिरहेको छु सर।
ए अहिले व्यवसायमा लाग्नु भएको छ अनि गीत सङ्गीतलाई पनि समय दिइराख्नु भएको छ।
हजुर, गीत सङ्गीतलाई पनि समय दिइरहेको छु टाइम टाइममा। हजुर।
एउटै छानामुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोर्नीको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठीघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने।
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलनचोक, बुटवल 8। फोन 071 543 344, मोबाइल 98 471 60 381 र 98 470 47 796।
अब कोही हुँदैन बेरोजगार, हामी बनाउँछौँ स्वरोजगार। सिटिभिटीद्वारा सञ्चालित यस आज्ञा इन्स्टिच्युट अफ टेक्नोलोजीले इन्जिनियरिङ संकायका तालिम दक्ष प्राविधिकबाट सञ्चालन गरेको हुँदा समयमै आफ्नो सिट सुरक्षित गर्नुहोस्। सिटिभिटी सम्बन्धन कोर्सहरू local road supervisor, mason, general carpenter, assistant plumber तथा दक्ष प्राविधिकबाट घर नक्सा र अटोक्याड सम्बन्धी तालिम गराइन्छ। सिप सिकौँ स्वरोजगार बनाऊ। साथै आधारभूत तहदेखि ब्याचलर तहसम्मका ट्युसन कक्षाहरू अनुभवी शिक्षकहरूद्वारा सञ्चालन भइरहेको जानकारी गराउन चाहन्छौँ। सम्पर्क MD engineer Akash Sharma, mobile 98 479 67 627, coordinator Vijay Khanal 98 41 15 83 77। Aagya institute of technology, Lamahi, Dang. भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। 2074 सालको एसईई मा सम्मिलित भई विभिन्न ग्रेडमा उत्तीर्ण हुन सफल विद्यार्थी छात्र छात्राहरूलाई गोर्खा एजुकेसनल ग्रुप हार्दिक बधाई दिँदै उत्तरोत्तर प्रगतिको कामना गर्दछ। गोर्खा एजुकेसनल ग्रुप दाङद्वारा सञ्चालित टाइटस मावि प्रस्तावित गोर्खा स्कुल लमहीमा शैक्षिक सत्र 2075-76 का लागि कक्षा 11 मा विज्ञान समूह र व्यवस्थापन समूहका लागि भर्ना खुला गरिएको जानकारी गराउन चाहन्छौँ। कक्षा 11 का लागि भर्ना कार्यक्रम विज्ञान समूह फारम वितरण 2075 असार 11 गतेदेखि, फारम बुझाउने अन्तिम मिति 2075 असार 22 गतेसम्म। प्रवेश परीक्षा 2075 असार 23 गते बिहान 7:30 बजे। प्रवेश परीक्षा नतिजा 2075 असार 23 गते साँझ 5 बजे। भर्ना सुरु 2075 असार 24 गतेदेखि 27 गतेसम्म। कक्षा सञ्चालन 2075 असार 31 गते। व्यवस्थापन समूह फारम वितरण 2075 असार 11 गते। फारम बुझाउने अन्तिम मिति 2075 असार 24 गतेसम्म। प्रवेश परीक्षा 2075 असार 25 गते सोमबार बिहान 7:30 बजे। प्रवेश परीक्षा नतिजा 2075 असार 25 गते साँझ 5 बजे। भर्ना सुरु 2075 असार 26 गतेदेखि 29 गतेसम्म। नोट: विज्ञान समूहको आवेदनका लागि जीपीए स्कोर कम्तीमा 2.8 ल्याउनु पर्नेछ। व्यवस्थापन समूहको आवेदनका लागि जीपीए स्कोर कम्तीमा 2.4 ल्याउनु पर्नेछ। इन्टरनेटबाट निकालिएको ग्रेड सिट पेश गरी भर्ना हुन सक्नुहुनेछ। छनौट प्रक्रियामा सरकारी स्कुलका विद्यार्थीलाई बोनस स्वरूप जीपीएमा 0.4 थप अङ्क सित्तैमा दिइनेछ। व्यवस्थापन समूहका लागि ऐच्छिक विषयहरू फाइनान्स, बिजनेस स्टडी र कम्प्युटरको व्यवस्था छ। बिहानी सत्रका लागि यातायातको व्यवस्था गरिएको छ। अन्य जानकारीका लागि विद्यालयमा सम्पर्क गर्नुहोला। टाइनिटस इङ्ग्लिस मावि लमही, प्रस्तावित गोर्खा स्कुल। मोबाइल 9841881774। विज्ञान 9857834492। व्यवस्थापन। रोजी वर्षको 14औं पाइला हार्दिक बधाई तथा शुभकामना। यस रोजी वर्ष बालबाटिका लमही दाङबाट शैक्षिक सत्र 2074 सालको एसईई परीक्षामा सम्मिलित भई जम्मा 55 जना विद्यार्थीहरूमा 100% नतिजा ल्याई उत्तीर्ण हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथै विद्यालयको स्थापना कालदेखि नै शैक्षिक तथा प्राङ्गिक उन्नतिमा अहोरात्र खटिरहने शिक्षक शिक्षिका तथा सदैव सुझाव र सल्लाह प्रदान गर्नुहुने अभिभावक वर्गमा आभार एवं धन्यवाद प्रकट गर्दछौँ। व्यवस्थापन संकायको अपार सफलतापछि यसै शैक्षिक सत्रदेखि +2 अन्तर्गत विज्ञान तथा शिक्षा संकायका कक्षाहरू पनि सञ्चालन हुन गइरहेको सुखद जानकारी गराउँदै कक्षा 11 का लागि यही असार 16 गते बिहान ठिक 8 बजे सञ्चालन हुने प्रथम चरणको प्रवेश परीक्षाका लागि आवेदन फारम खोलेको सम्पूर्ण अभिभावक विद्यार्थी भाइ बहिनीहरूमा जानकारी गराउँदछौँ। राजु यादव प्रिन्सिपल, विनय कुमार मिश्र अध्यक्ष, विद्यालय व्यवस्थापन समिति तथा रोजी वर्ष बालबाटिका माध्यमिक विद्यालय परिवार, लमही दाङ।
हाम्रो रोजी राम्रो रोजी, रोजी बाल बाटिका।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। 2074 सालको एसईई परीक्षामा सम्मिलित भई उत्तीर्ण हुने सम्पूर्ण छात्र छात्राहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। देउखुरी उपत्यकामा उत्कृष्ट नतिजा दिलाउन सफल दक्ष तथा अनुभवी तालिम प्राप्त शिक्षक शिक्षिकाद्वारा अध्ययन गराइने यस सनलाइट मावि लमहीमा शैक्षिक सत्र 2075 का लागि व्यवस्थापन र विज्ञान विषयको बिहानी कक्षामा कक्षा 11 का लागि भर्ना खुला गरिएको जानकारी गराउन चाहन्छौँ। समयमै आआफ्नो स्थान सुरक्षित गर्नुहुन अनुरोध गर्दछौँ। हाम्रा विशेषताहरू: अत्यन्त शान्त शैक्षिक वातावरण भएको, अत्याधुनिक विज्ञान प्रयोगशालाको व्यवस्था भएको, व्यवस्थित पुस्तकालय भएको, कम्प्युटर ल्याब, खेलकुदको राम्रो व्यवस्था भएको, लोड सेडिङको बेलामा जेनेरेटरको व्यवस्था भएको, टाढाका विद्यार्थीका लागि स्कुल भ्यानको व्यवस्था, विद्यालय हाताभित्र सुव्यवस्थित क्यान्टिनको व्यवस्था भएको। भर्ना फारम वितरण 2075 साल असार 13 गतेदेखि। विज्ञान विषयको प्रवेश परीक्षा 2075 साल असार 22 गते शुक्रबार। प्रवेश परीक्षाको रिजल्ट प्रकाशन 2075 साल असार 24 गते आइतबार। भर्ना 2075 साल असार 24 गतेदेखि। व्यवस्थापन संकायको भर्ना 2075 असार 13 गतेदेखि। कक्षा सञ्चालन 2075 साल साउन 2 गतेदेखि। इन्टरनेटको मार्कसिटले पनि फारम भर्न पाइनेछ। विस्तृत जानकारीका लागि फोन नम्बर 082 540 201 540 747। +2 संयोजक विनोद कुमार ठाकुर, मोबाइल 9857840663। प्राचार्य सनलाइट मोडर्न मावि इङ्ग्लिस स्कुल लमही दाङ।
आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading Deukhuri steel aluminium trading, Lamahi 11 Sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगढद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो देउखुरी स्टिल एल्युमिनियम ट्रेडिङ, लमही 11 सनलाइट स्कुल चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा 9857840719, वासुदेव गौतम 9857840750, एसबी चौधरी 9857840718, सबिन गौतम 9857840156। Acharya electronics and DP cosmetic and beauty parlour, Rapti गाउँपालिका 1, भालुबाङ पुलचोक, प्युठान रोड। अब यो इलेक्ट्रोनिक्स पुरानो ठाउँदेखि प्युठान रोडमा रहेको आफ्नै निवासमा सरेर सेवा सुविधा दिँदै आएको सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ। हामी कहाँ TV, fridge, washing machine, vacuum cleaner, घडी, पंखा, calculator, sound system, LED CFL light, rice cooker, mixer, radio लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण ब्रान्डका मोबाइल जस्तै Samsung, CG, Karbonn, Colors, Oppo, Nokia सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण डिजाइनका चस्मा बिक्री वितरण गरिनुको साथै सम्पूर्ण सामान होलसेल मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: हामी कहाँ कस्मेटिक सम्बन्धी सम्पूर्ण सामान बिक्री वितरण गरिनुको साथै ब्युटी पार्लर सम्बन्धी काम पनि गरिन्छ। प्रोप्राइटर दोर्ना आचार्य, मोबाइल 9847973781 र 9822984570।
के छ व्यापार व्यवसाय गीत सङ्गीतलाई कतिको गाह्रो भइरहेछ तपाईँलाई?
गाह्रो चाहिँ भइरहेछ सर, किन भन्दाखेरि अब मलाई सङ्गीत क्षेत्रबाट पनि त्यत्तिकै माया छ, माया गरिरहेछन् दर्शकहरू, तपाईँ जानुहोस् रेकर्ड गराउनुहोस् भन्ने धेरैको चाहना छ र तपाईँको अरू पनि गाना सुन्न पाऊँ भन्ने दर्शकहरूको धेरै छ। तपाईँले चाहिँ एक दुईवटा होइन, तपाईँ त माथिसम्म पुग्ने एउटा कलाकार हुनुहुन्छ, तैपनि यत्रो व्यवसाय गर्दा गर्दा पनि तपाईँले चाहिँ यस्तो गानाहरू गाउनुहुन्छ।
गाउनुहुन्छ, यति व्यापारलाई गरेर पनि गाउनु भएको छ, अब आफ्नो भित्र रहेको प्रतिभाहरू देखाउनु भएको छ होइन, दर्शकहरूलाई सुनाउनु भएको छ, देखाउनु भएको छ।
हजुर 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 हजुर, देखाइरहेको छु, लगभग लक्ष्य पनि राखेको छु म व्यापारलाई पनि टाइम दिने, प्लस सङ्गीत क्षेत्रलाई पनि टाइम दिने, अब व्यापारले पनि मार नपरोस्।
टाइम दिने।
अब मलाई फेरि धेरैले नै सहयोग गरिरहेछन्, मलाई एक त मेरो काम गर्ने स्टाफहरू छन् पसलमा, उहाँहरूले पनि नै जस्तै सङ्गीतमा जान लाग्छु काठमाडौँतिर, यस्तो यस्तो रेकर्ड गर्न जान लाग्छु, हुन्छ जानुहोस् हामी सम्हालिहाल्छौँ भन्ने एउटा उहाँहरूले नै हौसला दिनुहुन्छ र म हिँड्न सक्छु।
ए ए
अनि कार्यक्रमहरूमा पनि बोलाउनुहुन्छ, त्यही अनुसारले मैले पसलतिर पनि म्यानेज गर्छु।
ए भनेपछि तपाईँलाई सबैको
लगभग सबैको सहयोगले अहिलेसम्म भइरहेछ।
के छ घर परिवारबाट कतिको सहयोग सपोर्ट पाउनु भएको छ?
घर परिवारबाट चाहिँ सपोर्टै छ भनौँ।
सपोर्ट छ एकदमै।
घर परिवारले सपोर्ट नगरेपछि त सायद म यहाँ हुने थिएन, किन भन्दाखेरि घर परिवारको सल्लाह अनुसार नै म अगाडि बढ्छु, आफू खुसी कहिले दौड्दैन म। एकपटक म घर परिवारलाई नै एकपटक सोध्ने गर्छु, म यस्तो यस्तो जान लाग्छु है, अनि तपाईँ के छ त्यसमा गुनासो छ कि छैन भनेर त्यहाँ घरको सल्लाह हुन्छ जानुहोस्। घरको मान्छेले पनि गर्व गरेका छन् कि छोरोले यत्रो व्यवसाय गर्दा पनि मम्मीले चाहिँ भन्नुहुन्छ, मम्मीले के भन्नुहुन्छ भन्दाखेरि यस्तो काम छोडेर पनि त कहिले काठमाडौँ कहिले कहाँ हिँड्ने हुन्छस्, के हुने होला भन्नुहुन्छ।
उहाँलाई
हुन्न, यत्तिकै खुसी लाग्छ, किन भन्दाखेरि मम्मीले भन्दाखेरि धेरै नै खुसी लाग्छ, किन भन्दाखेरि मम्मीले भनेको ठुलो मम्मी हुनुहुन्छ के अरे होइन, मम्मीले भन्दाखेरि आफूलाई नै गर्व हुन्छ कि मम्मीले गाली गरे पनि म खुसी लाग्छ कि, किन भन्दाखेरि मम्मीले केही सल्लाह दिनुभयो भन्ने।
तपाईँलाई खुसी लाग्छ? हजुर, गर्व लाग्छ, खुसी सल्लाह दिनुहुन्छ। जस्तै तपाईँले गीत रेकर्ड गर्नुभयो जब होइन, गीत रेकर्ड गर्नुभन्दा पछाडिको सन्तुराम र गीत रेकर्ड गर्नुभन्दा अगाडिको सन्तुराममा तपाईँले फरक के पाउनुभयो?
हजुर, फरक धेरै नै फरक पाएँ। पहिले म व्यवसाय मात्रै लाग्थेँ, मलाई व्यावसायिक रूपले मात्रै चिन्थे धेरै मान्छेले।
चिन्थे।
अब मेरो पसल सीताराम साइकल पसल भनेपछि लगभग देउखुरीबाट नै धेरैले चिन्छन्। देउखुरीमा परिचित एउटा साइकल पसल हो लमाई बजारमा। अनि सङ्गीत क्षेत्रमा लागिसकेपछि यस्तो भयो कि बच्चा बच्चीहरूले पनि चिन्ने भयो क्या, यो त थारू गायक रहेछ भन्ने।
चिन्ने भयो।
एकपटक यस्तै एउटा नास्ता खाना भनेर एउटा होटलमा छिरेको थिएँ। त्यहाँ चाहिँ स्कुलका विद्यार्थीहरू, सनलाइट स्कुलका विद्यार्थीहरू चाहिँ त्यहाँ बसेर नास्ता खाँदै थिए। उहाँहरूले चाहिँ मेरो गाना कहीँ प्रोग्राममा सुन्नुभएको थियो होला सायद। अनि त्यहाँ सुनेपछि ऊ चौधरी गायककार आएको भनेर उहाँहरू केटाकेटीले पनि ऊ थारू गायककार आएको भनेर मलाई खुसी लाग्यो कि लगभग।
खुसी लाग्यो। तपाईँ अब व्यापारीमा मात्रै सीमित रहनु भएन, हो कि भन्नुहोस् त भन्ने कुरा त्यहाँ प्रमाणित भयो।
हजुर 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 हजुर, त्यहाँ परमात्मा हजुर हजुर
सबैले बच्चा बच्चीले सबैले तपाईँले गीत रेकर्ड गरेपछिको अवस्था त्यस्तो आयो।
हजुर
तपाईँका गीतहरू, तपाईँका आवाजहरू अब सयौँ वर्षसम्म रहिरहनेछन्, अमर रहिरहनेछन्, होइन?
हजुर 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 हजुर
ल भन्नुहोस् त, त्यो पनि भन्न चाहन्छु। र तपाईँले जुन गीत रेकर्ड गर्दा मान्छेको जीवनमा पैसा भन्ने कुरा त एउटा महत्त्वपूर्ण चिज हो।
हजुर, महत्त्वपूर्ण चिज हो। हजुर
पैसा अब जस्तै गीत रेकर्ड गर्नु पर्यो, काठमाडौँ जानु पर्यो, अब रेकर्ड गर्दाखेरि कति लाख खर्च लाग्यो, त्यसमा तपाईँ आर्थिक समस्या कतिको पर्यो?
हजुर। आर्थिक समस्या के हुन्छ भन्दाखेरि आर्थिक समस्या केही खर्च त हुन्छ, आर्थिक समस्या हुन्छ होइन।
हजुर हजुर।
आर्थिक समस्या कस्तो भन्दाखेरि अब व्यवसायले गर्दाखेरि मलाई खासै त्यस्तो व्यवसायबाट अलिअलि म्यानेज गरेको थिएँ म, त्यही भएर आर्थिक समस्या त्यस्तो चाहिँ खासै महसुस मलाई चाहिँ भएन।
भएन।
अब खर्च हुन्छ, अब केही पाउनुलाई केही गुमाउनु पर्छ होइन सर।
हजुर।
अब केही दुःख पर्दाखेरि दुःख पऱ्यो भने बल्ल मात्रै ज्ञान बढ्छ अरे के होइन सर।
हजुर हजुर।
अनि दुःख पर्दा बल्ल केही ज्ञान हुन्छ।
दुःख परेपछि बल्ल के ज्ञान पाउँछ।
हामी जहिले पनि कस्तो हुन्छ भन्दाखेरि कुनै पनि सङ्घर्ष गर्दाखेरि मान्छेमा यस्तो हुन्छ कि लक्ष्य बिनाको यात्रा गर्नुहुन्न भन्छन् क्या।
हजुर। गर्नुहुन्न, एउटा लक्ष्य चाहिन्छ होइन,
एउटा लक्ष्य चाहिन्छ मान्छे सफल हुनलाई।
एउटा
मैले लाइफमा तिनवटा मात्रै गुण अपनाउँछु हरेक चिज काम गर्दाखेरि म तिनवटामा, एउटा त समय, स्वतन्त्र र लक्ष्य। यी तिनवटा गुणहरूलाई दर्शकहरूलाई यही तिनवटा गुणहरू अपनाएर दर्शकहरूलाई पनि सल्लाह दिन चाहन्छु कि दर्शकहरूले यी तिनवटा गुणहरू अपनायो भने हरेक कोही सफल हुन्छ।
सफल हुन्छ।
तर कस्तो हुन्छ भन्दाखेरि यिनी सफल हुनलाई दर्शकहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि सबभन्दा सुरुमा त कुनै पनि लक्ष्यमा पुग्नलाई के गर्नुपर्छ भन्दाखेरि दर्शकहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि सुरुमा त समय हुनुपर्छ। त्यो लक्ष्यसम्म पुग्नलाई सबभन्दा सुरुमा भनेको लक्ष्य हुनुपर्छ।
हजुर, लक्ष्य लिनु पर्यो तपाईँको।
लक्ष्य लिनु पऱ्यो, म यहाँसम्म पुग्छु र केही गरेर देखाउँछु भन्ने एउटा लक्ष्य हुनु पऱ्यो।
बाटोमा हिँड्दै हिँड्दै हामी कहाँनिर पुग्ने भन्ने त एउटा चाहिँ यात्रा त हुनु पर्यो होइन,
कहाँनिर पुग्ने, अब बिना लक्ष्यको यात्रा गर्दाखेरि के हुन्छ भन्दाखेरि कहाँ पुगिन्छ कहाँ पुगिन्छ त्यो ठेगानै हुन्न।
कहाँ पुगिन्छ कहाँ पुगिन्छ होइन।
त्यही भएर दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि सुरुमा त लक्ष्य हुनु पऱ्यो, म यहाँसम्म यतिसम्म गरेर देखाउँछु।
हजुर।
अनि लक्ष्य त लिने, तर त्यो लक्ष्यमा पुग्नलाई हामीलाई सबभन्दा सुरुमा स्वतन्त्र चाहियो।
स्वतन्त्र चाहियो, सब सहयोग चाहियो।
जस्तै फ्यामिली परिवार सबैको सहयोग र स्वतन्त्र चाहियो। अब त्यहाँसम्म स्वतन्त्रता पाइयो होइन, स्वतन्त्रता पाइयो, अब त्यहाँसम्म पुग्ने समय छ कि छैन त्यो पनि म्यानेज गर्नुपर्ने हुन्छ।
छैन, म्यानेज गर्नु पर्यो।
यो समयसम्म पुग्नलाई मलाई यति समय लाग्छ, यस्तो गर्नुपर्छ, यो गर्दाखेरि मलाई यति पुग्छ। त्यही भएर त समय, स्वतन्त्र र लक्ष्य यिनी तिनवटा गुण अपनाएपछि दर्शक हरेक चिजमा सफल भइन्छ।
र सफल भइन्छ भन्ने तपाईँमा विश्वास छ, त्यस कारणले नै आज तपाईँ सफल हुनुभएको छ, व्यापार बिजनेस र साङ्गीतिक क्षेत्रमा सफल हुनुभएको छ पनि भन्न चाहन्छौँ।
विश्वास छ। हजुर हजुर, साङ्गीतिक क्षेत्रमा हजुर।
हाम्रो बीचमा हुनुहुन्छ थारू गायक सन्तुराम चौधरी। साँच्चै नै उहाँको विचार सुन्नुभयो। लक्ष्य लिइसकेपछि त्यसमा पुग्नको लागि सङ्घर्ष गर्नुपर्छ, अवश्य पनि सङ्घर्ष दुःख कष्ट गर्दै गयो भने सफल भइन्छ भन्ने कुरा हामीले उहाँबाट चाहिँ सिक्न सक्छौँ, तपाईँहरूले पनि सिक्न सक्नुहुन्छ भन्न चाहन्छौँ। र फेरि पनि एउटा गीत गाइदिनुहोस् हाम्रो दर्शकहरूलाई। आज हामीले धेरै गीत सुनाउनु पर्नेछ सन्तुराम चौधरीको आवाजमा, दर्शकहरू आतुर हुनुहुन्छ कति बेला गीत सुनाऊ भनेर।
मैले दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि मैले एउटा थारू गाना, दुईवटा थारू गाना सुनाएँ, प्लस एउटा ऱ्याप टुक्का गाएँ होइन। म दर्शकहरूलाई मभित्र भएको कलाहरू दर्शकहरूमा राख्न चाहन्छु। म चाहिँ आफ्नै मुखबाटै एउटा कलाहरू देखाएर म दर्शकहरूलाई एउटा गाना सुनाउन चाहन्छु। तर म नेपाली पुरानो गीत सुनाउन चाहन्छु, हिजो अस्ति भेट भएको दिन, त्यो गाना सुनाम जस्तो लागिरहेछ।
अवश्य, हजुर,
किन भन्दाखेरि
अवश्य सुनाउन सक्नुहुन्छ। हाम्रो दर्शकहरू आतुर हुनुहुन्छ कति बेला गीत सुनाउँ सन्तुराम चौधरीको भनेर।
मैले एउटा ममा कला भएको चिज म दर्शकहरूलाई सुनाउन चाहन्छु।
हजुर
म चाहिँ एउटा नेपाली नै सुन्दै गरौँ नेपाली गाना, त्यसपछि म एउटा सिरियस गाना सुनाउन चाहन्छु।
हजुर, सुनाउन सक्नुहुन्छ। हजुर
मान्छेको भिरमा मान्छे चिन्न गाह्रो भो, तिम्रो चोखो माया मलाई मेटाउनै साह्रो भो, मन पराए तिमीले हत्या गर्यो, गरिब भन्ने थाहा पाउँदा छाडी गयो नि, छाडी गयो नि। तिमी र म महलमै झुपडीमा मै सजाउँछु, तिमी र म महलमै झुपडीमा मै सजाउँछु। मान्छेको भिरमा मान्छे चिन्न गाह्रो भो, तिम्रो चोखो माया मलाई मेटाउनै साह्रो भो। हजुर दर्शकवृन्द नमस्ते।
अत्यन्तै अत्यन्तै सन्तुराम चौधरी चाहिँ थोरै प्रसङ्ग बदल्न चाहन्छु म।
हजुर
ह्यान्डसम हुनुहुन्छ, चिटिक्क पनि पर्नु भएको छ, पातलो शरीर, चिटिक्क ह्यान्डसम पनि हुनुहुन्छ।
हजुर हजुर।
तपाईँलाई प्रेम प्रस्तावहरू कतिको आए?
प्रेम प्रस्तावहरू, प्रेमका कुरा गर्नुभयो, प्रेमका कुरा गर्दाखेरि प्रेमहरू पहिले त अब स्कुल लाइन पढ्दाखेरि नै धेरै नै प्रस्तावहरू आयो भनौँ होइन, अनि धेरै घरमा पनि माग्न आए, तर मैले चाहिँ प्रेम प्रस्ताव नै मैले स्वीकारेँ।
स्वीकार्नु भएको?
मैले लगभग प्रेम प्रस्ताव मैले लभ म्यारेज नै गरेँ, लभ म्यारेज नै गरेँ।
ए,
त्यस्तो चाहिँ हजुर बिहे गरिसकेको छु।
बिहे गरिसक्नु भएको छ? ए, लभ म्यारेज गर्नुभयो।
हजुर।
ए, अनि यस्तै कस्तो तरिकाले माया प्रेम बस्न गयो, हाम्रो दर्शकहरूलाई जानकारी गराएर
दर्शकहरूलाई अब कस्तो,
आज एकजना कलाकार सन्तुराम चौधरीको जीवन गाथा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
हजुर वास्तवमा म दर्शकहरूलाई के भन्न चाहन्छु, मेरो लभ म्यारेज भनौँ कि एउटा हेल्पिङ म्यारेज भनौँ, दर्शकहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि लभ म्यारेज भनेको एउटा यस्तो चिज हो कि जब दुई बिचको रिलेसन हुन्छ, जब दुईजनाको बानी व्यवहार एकदम थाहा हुन्छ, मनपर्छ, त्यस्तो हुन्छ।
हजुर। थाहा हुन्छ।
तर मेरो चाहिँ एकअर्का छ, तर हाम्रो के छ भन्दाखेरि लभ म्यारेज भनौँ कि एउटा सहयोगी भावना हिसाबले मैले म्यारेज गरेँ।
एकअर्काको कुराहरू बुझ्न सकिन्छ।
म्याडमलाई चाहिँ एउटा ठुलो नै एउटा समस्या थियो हाम्रो चाहिँ, हामी सँगै पढ्थ्यौँ स्कुलमा, तर उहाँसँग चाहिँ मैले लभ छ कि छैन भन्ने मैले चाहिँ उहाँसँग ऊ थिएन इच्छा। उहाँको चाहिँ एउटा बिमारी थियो र उहाँको चाहिँ घरको अलिकति आर्थिक अवस्था एकदम नाजुक थियो। अनि उहाँको आर्थिक अवस्था नाजुक हुँदाखेरि मैले चाहिँ उहाँलाई खास आफ्नै म घोराइमा पढ्दाखेरि उहाँलाई चाहिँ उपचार गराउनलाई नै आफ्नो घर ल्याएको थिएँ। आफ्नो घर ल्याएपछि उहाँलाई केही समय उपचार गराएँ। उपचार गराएपछि ठिक भयो हुनुभयो। त्यसपछि त्यस्तै उपचार गराउने क्रममा माया प्रेम गर्दा गर्दै त्यसरी चाहिँ हाम्रो बिहा भएको थियो होइन।
माया प्रेम पछि। ए हजुर हजुर, एउटा एकदम चाहिँ एउटा सहयोगी मन पनि हुनुहुन्छ।
त्यसरी चाहिँ सहयोगीले
अत्यन्तै हाम्रो सन्तुराम चौधरीको साङ्गीतिक क्षेत्रमा मात्रै होइन, हरेक क्षेत्रमा सहयोगी पनि हुनुहुन्छ, एउटा समाजसेवी पनि हुनुहुन्छ उहाँ। साँच्चै नै आफ्नो माया प्रेम गरेर विवाह गर्नुभयो। अहिले बच्चा बच्ची कति हजुरका?
अहिले मेरो छोरा दुईवटा छोरा छन्।
दुईवटा छोरा छन्।
हजुर
अनि के छ वैवाहिक जीवन कस्तो चलिरहेछ?
ठिकै छ सर, चलिरहेछ।
चलिरह।
म्याडमले चाहिँ पनि सपोर्ट गरिराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ।
के भन्नुहुन्छ तपाईँ एउटा गीत गाउँदाखेरि तपाईँलाई सल्लाह सुझावहरू कस्तो दिनुहुन्छ म्याडमले?
सल्लाह सुझाव यस्तो हुन्छ, अब समाज त नेगेटिभ नै हुन्छ होइन, समाज नेगेटिभ हुन्छ।
समाज त नेगेटिभ नै हुन्छ।
म चाहिँ कलाकारितामा क्षेत्रमा आफ्नो नाम छवि बनाउनलाई एउटा मान्छेले चिन्नु होइन, त्यो सिस्टमले चाहिँ कलाकारी क्षेत्रमा लागेको। अब समाजमा पनि यस्तो विकृति, जस्तै कलाकारी क्षेत्रमा केही यस्ता कुरा हुन्छन् कि कुनै सङ्गत गर्नुपर्छ, कसैसँग हिँड्नुपर्ने अवस्था हुन्छ। अब त्यस्तोमा चाहिँ दर्शक के हुन्छ भन्दाखेरि जस्तै कहिलेकाहीँ कलाकारहरूसँग हिँड्दा, जस्तै कोही लेडिज कलाकार हुन्छ, कोही जेन्ट्स कलाकार हुन्छ, तर कलाकार सबैसँग हिँड्नुपर्छ।
सबैसँग हिँड्नु पऱ्यो कलाकार।
तर यस्तो हुन्छ, धेरै कलाकारहरूले धेरै यस्तै हिँड्दाखेरि धेरैले कुरा काट्ने पनि गर्छन्।
कुरा समाजबाट एउटा चाहिँ
यसमा कुरा फाटी लाउनु समाजबाट त्यो नेगेटिभ त्यो हेर्ने नजर मात्रै तिनीहरूको त्यस्तो हो होइन।
हजुर
तर कलाकार क्षेत्रमा लागिसकेपछि त्यो कलाकारले कति दुःख गर्छ र कति सङ्घर्ष गर्छ त्यो कलाकारलाई मात्रै थाहा हुन्छ।
हजुर, कलाकारलाई मात्रै थाहा हुन्छ।
हजुर, कति त्यसले सङ्घर्ष गरेको छ त्यो यति यहाँसम्म पुग्नलाई।
हजुर।
तर मान्छेले एउटा मजाकको जोकको रूपमा लिन्छन्, तर कलाकार भनेपछि एउटा गहना हो, देशको गहना हो।
देखेँ गहना हो।
किन भन्दाखेरि त्यो देशको होइन, एउटा समाजको, समाजदेखि लिएर गाउँदेखि लिएर देशको गहना हुन्छ एउटा कलाकार भनेको। त्यसलाई सम्मान दिन छोडेर समाजले नेगेटिभ नजरले हेरेर हुन्छ। तर पनि परिवारले चाहिँ त्यसलाई धेरै कुरा सुन्दा पनि
अरूको कुरा सुन्नुहुन्न,
एकछिन भन्नुहुन्छ, तर मैले उहाँलाई यथार्थ कुरा गर्दाखेरि ठिकै छ भन्नुहुन्छ, उहाँले चाहिँ सपोर्ट गर्नुहुन्छ, धेरै नै सपोर्ट गर्नुहुन्छ।
सपोर्ट गर्नुहुन्छ। ए कस परिवारले समाजका कुरा सुन्नुहुन्न, चाहिँ एउटा चाहिँ नपऱ्यो आफूले चाहिँ सपोर्ट गरेर तपाईँ यहाँसम्म तपाईँलाई सपोर्ट गर्नुभएको छ, यहाँसम्म पुग्नु भएको छ।
हजुर, आफूलाई नै सपोर्ट गर्नुहुन्छ। हजुर
अत्यन्तै अझै राम्रो राम्रो प्रगति गर्दै जानुहोला, अझै धेरै दर्शक श्रोताको मन जित्दै जानुहोला।
हजुर
हाम्रो धेरै धेरै शुभकामना पनि छ। र फेरि पनि एउटा गीत गाइदिनुहोस् हाम्रो दर्शकलाई।
हजुर।
आज हामीले भनेका थियौँ, हामीले दर्शकहरूलाई बाचा गरेका थियौँ, हामीले सन्तुराम चौधरीलाई एक दिन स्टुडियोमा लिएर राप्ती दर्पण टेलिभिजन कार्यक्रम खिचडीमा स्टुडियोमा लिएर गीत गाउन लगाउनेछौँ, उहाँसँग उहाँका मनभित्रका कुराहरू तपाईँहरूको माझमा प्रस्तुत गर्नेछौँ भनेर हामीले बाचा गरेका थियौँ। आज त्यो बाचा पुरा गरेका छौँ र फेरि पनि एउटा गीत गाइदिनुहोस्।
हजुर। दर्शकमा गीत गाउँछु मैले। हरेक किसिमको कला मानव कि के हुन्, ममा भित्रमा जे जे कला छ त्यो दर्शकमाझ आज सुनाउनेछु भन्ने योजना र एउटा सोच लिएर आज यो राप्ती दर्पण च्यानललाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर। राप्ती दर्पण। हजुर।
किन भन्दाखेरि मलाई यहाँसम्म मेरो यो स्टुडियो भनौँ कि यो तपाईँको यो राप्ती दर्पण च्यानलमा पहिलो पनि मेरो इन्टरभ्यू उहाँ सरले मलाई गरिराख्नु भएको छ, उहाँलाई पनि धेरै धेरै नै धन्यवाद दिन चाहन्छु।
राप्ती दर्पण। हजुर हजुर हजुर
किन भन्दाखेरि म दर्शकहरूलाई एउटा गाना सुनाउन चाहन्छु, तर दर्शकहरूले अवश्य पनि मेरो गानालाई मन पराउनुहुन्छ भन्ने आशा लिएको छु।
हजुर हजुर। अवश्य अपेक्षा एकदम मन पराउनुहुन्छ ल।
मभित्र एउटा यस्तो कला छ, प्राय मान्छेमा हुन्न, मुखबाट डिजेहरू निकाल्ने त्यस्तो सिस्टमका
अवश्य पनि हामीले आज तपाईँभित्र रहेका प्रतिभा, सबै प्रतिभा आज हामीले सबै प्रतिभाहरू गर्नुपर्छ।
कलाकारलाई पहिले म डिजे मात्रै सुनाउँछु, त्यसपछि गानामा मिक्सिङ डिजे सुनाउँछु केही समयपछि है।
ल हस्, अवश्य पनि हजुर हजुर हस् हजुर
हजुर।
अवश्य पनि। कतिको गाह्रो हुन्छ यस्तो गर्दा,
गाह्रो चाहिँ हुन्न सर।
हुन्न है?
यो चाहिँ मैले पहिले गाईगोला गर्दाखेरि यस्ता यस्ता एक्टिभिटी गरिहाल्ने कि एक्टिभिटी गर्दै त्यसपछि सुरु सुरुमा त गाह्रै हुन्थ्यो, त्यसपछि अहिले चाहिँ छैन त्यस्तो गाह्रो।
ए अनि अरू त्यस्तो केही छ अरू?
अनि यो सिस्टमले चाहिँ निकाल्दाखेरि जस्तै गानाहरूमा त्यस्तै सिस्टमले गीत गाइने। म दर्शकहरूलाई एउटा गाना सुनाउँछु त्यस्तै डिजे हालेर।
ल
हिजो अस्ति भेट भएको दिन, हिजो अस्ति भेट भएको दिन, नचिने झैँ गर्दैछौ किन, नगर्दो मन नगर्दो मन, माया लागेको होइन नभन। हजुर,
एकदम एकदम म्युजिक अब डिजे सबै है निकाल।
यसरी चाहिँ बिच बिच डिजे म्युजिका सबै आफैले कला निकालेर।
यस्तो प्रतिभावान व्यक्तिसँग आज हामी कुराकानी गर्दैछौँ। दर्शकहरू साँच्चै नै तपाईँभित्र पनि यस्तो प्रतिभा कुनै छ भने, तपाईँभित्र आफूभित्र कुनै प्रतिभा छ लुकेर दबाएर राख्नु भएको छ भने आफ्नो चाहिँ एउटा चाहिँ प्रस्तुत गर्नुपर्छ, दर्शक श्रोता माझमा ल्याउनुपर्छ पनि भन्न चाहन्छौँ। र हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ, धेरै मिठा मिठा कुराकानी गऱ्यौँ होइन।
हजुर सर, हजुर
र तपाईँले जस्तै विभिन्न ठाउँमा कार्यक्रम स्टेज प्रोग्रामहरूमा भाग लिनु भएको छ कि छैन?
हजुर। म अहिले चाहिँ पहिले चाहिँ भाग लिन्न थिएँ म त्यस्तरी प्रोग्राम गर्दाखेरि, स्कुल लाइनमा पढ्दाखेरि चाहिँ त्यस्तै कार्यक्रममा जाँदाखेरि त्यस्तै स्टेज भाग लिन्थेँ होइन।
हजुर।
मैले चाहिँ अहिले चाहिँ यो साङ्गीतिक क्षेत्रमा लागेपछि एक एक वर्षभित्रमा मैले धेरै स्टेजहरूमा चान्स मिल्यो सर। धेरै ठाउँमा मैले चान्स मिल्यो, धेरैले पनि बोलाए, त्यो ठाउँमा गएर मैले गीत पनि गाएँ। अनि बसन्ती म्याडमका सालियाई सालियाई मेला हेरे जाए पनि धेरै गीतहरू उहाँलाई सपोर्ट गर्दै कार्यक्रमहरू धेरै चलायौँ हामीले। उहाँका गीतहरूलाई पनि गाइदिने, उहाँका डुएट गानाहरू धेरै रहेछन्, अनि उहाँलाई सपोर्ट गर्दै त्यस्तै चाहिँ धेरै गानाहरू चाहिँ चलाएँ सर।
ए त्यस्तै चाहिँ धेरै गीतहरू कुन कुन ठाउँमा गाउनु भएको रहेछ?
हामी चाहिँ मेरो पहिलो प्रोग्राम एउटा भैँसकोरमा प्रोग्राम थियो, नाइट प्रोग्राम, त्यहाँ गएर गएको थिएँ साली आई साली मेरा हेरेर। त्यसपछि गएर हाम्रो सिसनिया खाद्य नै सिसनियामा खेलकुद महोत्सव लागेको थियो, त्यसमा कार्यक्रम महोत्सव चलाएँ।
हजुर हजुर।
त्यसपछि गएर हाम्रो शिवरात्रिको दिन टेङ्नाहियामा पनि मेला लाग्ने रहेछ, त्यहाँ पनि बोलाएको थिएँ, इन्भाइट, उहाँ पनि गएँ। अनि त्यसपछि गएर मसुरियामा पनि त्यहाँ प्रोग्राम थियो, मेला जस्तै थियो, त्यहाँ पनि कार्यक्रम चलाएँ। त्यसपछि गएर नाइट प्रोग्राम हाम्रो धार्मिक स्थल पहरुवा, त्यहाँ पनि कार्यक्रम गरेँ।
पऱ्यो हजुर।
त्यसपछि अहिले भर्खरै केही महिना हुन लाग्छ, लमैमा खाद्य मेला चलिरहेको थियो, त्यहाँ पनि गाएँ।
त्यहाँ पनि गाउनुभयो,
त्यहाँ पनि धेरै मेरै साथी कलाकार साथीहरूले माया गरेर ऊ धेरै नै निमन्त्रणा गराएको थियो, त्यहाँ मौका पाइयो धेरै।
निमन्त्रणा गर्नुभयो,
त्यहाँका आयोजक टिमलाई पनि मैले धन्यवाद दिन चाहन्छु, किनभने त्यहाँ पनि धेरै नै चान्स दियो, माया गर्नुभयो उहाँहरूले।
माया गर्नुभयो।
त्यस्तै प्रोग्रामहरू चाहिँ आइरहेछ समय समयमा।
भनेपछि जे होस् बिस्तारै बिस्तारै सम्पूर्ण ठाउँमा चाहिँ समय दिनुभएको छ।
हजुर हजुर,
के छ यो गीत सङ्गीतमा लागिसकेपछि केही व्यापार बिजनेसमा केही कमी घाटा भयो जस्तो तपाईँले केही महसुस गर्नु भएको छ कि छैन?
त्यस्तो चाहिँ महसुस छैन मलाई।
छैन छैन छैन।
हजुर छैन, त्यस्तो महसुस भएको छैन। व्यापार आफ्नो ठाउँमा छ, तर धेरै साथीहरू कस्टमरको तँलाई त केही असर त पर्दैन भन्ने राख्छन्।
सल्लाह सुझाव दिनु।
अब त्यही अनुसारले नै मैले म्यानेज गरेर आउँछु। अब जतिखेर अब व्यापारलाई पनि चट्टै छोडेर पनि हिँड्नु भएन, अब त्यसलाई पनि माया गर्ने र सङ्गीत क्षेत्रलाई पनि माया गरिरहेको छु।
माया गर्ने, एउटा सङ्गीत क्षेत्रमा लागिरहने, सङ्गीत क्षेत्रलाई माया मार्न पटक्कै सकिन्न, किनभने बारे
हजुर हजुर हजुर, सकिन्न। किन भन्दाखेरि एउटा सङ्गीत क्षेत्र भनेको एउटा यस्तो चिज हो कि मान्छेलाई मात्र होइन, एउटा सङ्गीत भनेको पशुलाई पनि चाहिन्छ अरे सङ्गीत भन्ने।
दुःखमा पशुलाई पनि चाहिन्छ, चाहिन्छ। हजुर हजुर
त्यही भएर
हजुर हजुर
सङ्गीतलाई चाहिँ अँगाल्नुपर्छ र माया गर्नुपर्छ।
हजुर हजुर हजुर
एउटा राम्रो एउटा कला हो कि
हजुर कला भन्न चाहनुहुन्छ।
हजुर
र हामी अब कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ होइन।
हजुर
अब तपाईँ जस्तै आउने दर्शकहरूलाई तपाईँले के भन्न जस्तै तपाईँ जस्तै जो गीत गाउन चाहनुहुन्छ होइन, उहाँ कलाकारहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर हजुर। गीत गाउन चाहने कलाकारहरू प्लस धेरै कलाकारहरू आउँछन्, प्रतिभा भएका धेरै कलाकारहरू त्यतिकै भौतारेर आउँछन्।
हजुर हजुर हजुर
तिनी दर्शकहरूलाई कलाकारहरूलाई के भन्न चाहन्छु भन्दाखेरि उहाँहरू आएपछि मैले सक्दो मेरो व्यक्तिगत तर्फबाट उहाँहरूले नै धेरै नै सपोर्ट र सहयोग मैले पनि गर्छु।
हजुर
मैले जति दुःख सङ्घर्ष गर्दै आज केही गानाहरू रेकर्ड गराएँ, दुःख सङ्घर्ष हुन्छ।
हजुर
उहाँहरू आएपछि मैले उहाँहरूलाई सल्लाह सुझाव, उहाँलाई म जुन स्टेजसम्म पुर्याउने त्यहाँसम्म मैले पुर्याउने एउटा योजना राखेको छु आफूले।
हजुर उहाँहरूलाई चाहिँ जो तपाईँ जस्तै कलाकार बन्न चाहनुहुन्छ उहाँलाई पनि सहयोग तपाईँले अवश्य गर्नुहुन्छ, सहयोग गर्नु अवश्य पनि।
हजुर, बानु उहाँलाई म सहयोग गर्न चाहन्छु। हजुर
तपाईँलाई धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
हजुर
तपाईँभित्र रहेका प्रतिभा हाम्रो दर्शकहरूले सुनिसक्नु भएको छ र हाम्रो निम्तोलाई स्वीकारिदिएर हाम्रो टेलिभिजनको स्टुडियोसम्म आइदिने कष्ट गरिदिनु भयो।
हजुर
कति व्यस्त हुनुहुन्थ्यो तपाईँ, अब कोही काममा जानु थियो होला, हाम्रो निम्तोलाई स्वीकारेर आउनुभयो।
हजुर
तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हस्, धन्यवाद सर।
हजुर, हाम्रो बिचमा हुनुहुन्थ्यो थारू गायक सन्तुराम चौधरी।
ल।
यदि तपाईँभित्र पनि कुनै प्रतिभा छ र तपाईँ यदि तपाईँको समाजमा 80 वर्ष पार गरिसक्नुभएका वृद्ध वृद्ध बुवा आमा हुनुहुन्छ भने उहाँहरूसँग पनि हामीले पुराना कुराकानी तपाईँहरूको माझमा प्रस्तुत गर्ने गर्छौँ। र त्यसै गरी तपाईँ एक श्रीमान श्रीमती हुनुहुन्छ, तपाईँहरूको माया प्रेमको बारेमा, तपाईँहरूको विवाह कसरी भयो, तपाईँको वैवाहिक जीवन कसरी चलिरहेको छ, त्यस विषयमा पनि कुराकानी गर्न चाहनुहुन्छ भने पनि तपाईँ टेलिफोन नम्बर 082 540 323 र 9847859521मा तपाईँले कल गर्न सक्नुहुन्छ र हामी तपाईँलाई निमन्त्रणा गर्नेछौँ, यस स्टुडियोमा लिएर कुराकानी गर्नेछौँ भन्न चाहन्छौँ। र आज हामी अब जानुपर्ने हुन्छ, के गर्ने, जुन समयले हामीलाई तपाईँ हाम्रो भेट गराएको थियो त्यही समयले नै हामी अब बिछोड गराउँदैछ, त्यसकारण हामी जानै पर्ने हुन्छ। अर्को हप्ता फेरि यही समयमा तपाईँको माझमा अर्को नयाँ अतिथिको साथमा उपस्थित हुने बाचा गर्दै तपाईँको माझबाट म कार्यक्रम सञ्चालक लोकतन्त्रपन्थी बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला राप्ती दर्पण टेलिभिजन। नमस्ते।